साथीहरू, तपाईँहरूले अब यहाँ मैले रोपेको धनियाँ त देख्नुभयो नै होला र गाउँमा यत्रो भिन्न धनियाँ किन रोप्यो भन्ने तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ। यसको उत्तर चाहिँ म के दिन चाहन्छु भने साथीहरू, म चाहिँ यहाँनिर गाउँमा आएर बस्नुभन्दा अगाडि अब काठमाडौँमा बस्थेँ। त्यहाँनिर चाहिँ अब आफै काम गर्थेँ र पढ्दै बस्थेँ र आफैले अब कमाउँदै पढ्दाखेरि अब त्यत्रो धेरै स्यालेरी हुँदैन थियो र अब रुम भाडाहरू तिर्नु पर्दाखेरि, अब खानु पर्दाखेरि, यताउता गर्दाखेरि घरबाट पनि अब त्यत्रो धेरै खर्च पठाइराख्ने कुरा हुँदैन थियो। र समस्या चाहिँ कहाँनिर हुन्थ्यो भने साथीहरू, अब कहिलेकाहीँ अब कति साग मात्रै खाने भनेर अब मासु खानु, किनभने 3 पिस धनियाँको लगभग लगभग 20देखि 25 रुपियाँ पर्न जान्थ्यो साथीहरू। एक मुठा भन्थ्यो, जसमा 2देखि 3 पिस धनियाँ हुन्थ्यो। कहिलेकाहीँ मासु किन्ने पैसा त अब जसो तसो मासु खान मन लागेर अब जुटाइन्थ्यो र अब धनियाँ नहाली खाँदा पनि अब मासु खान मन लागेको मिठै हुन्छ भनेर अब मासु खाइन्थ्यो र अब धनियाँ किन्ने पैसा नभएर कहिलेकाहीँ अब धनियाँ पनि नहालिकन मासु खाइन्थ्यो साथीहरू। हो, त्यही भएर अब मैले चाहिँ अब काठमाडौँमा लगभग लगभग धनियाँ किन्न सक्ने मान्छे पनि एक हिसाबले धनी नै मानिन्छ साथीहरू। त्यही भएर गाउँमा बसेर पनि एउटा धनी भएको फिल होस् न भनेर चाहिँ मैले गाउँमा आफ्नो करेसाबारीभरि धनियाँ लगाएँ साथीहरू। गोरुलाई त मैले पो हान्छु फेरि। ल साथीहरू, दिउँसोभरि भेडा हेरिसके पछाडि चाहिँ म अब घर फर्किसकेको छु। अब घरमा खाजासाजा खाएर अब माथिल्लो गाउँमा सर्वदान दुई बोरा गिटी कुट्न बाँकी थियो मेरो, र गिटी चाहिँ अब भोलि चाहिने भन्ने खबर आएको छ। र म अब खाजासाजा खाएर चाहिँ माथिल्लो गाउँ सर्वदानको दुई बोरा गिटी कुट्नलाई जान्छु है त साथीहरू।
यहाँनिर चाहिँ खानेपानी, पानी चोर खानेपानी ट्याङ्कीको काम धमाधम भइरहेको रहेछ। पानी चोर खानेपानी ट्याङ्कीको सचिव होइन भएन तपाईँ? सचिव र मेन मिस्त्री चाहिँ यहाँनिर ट्याङ्कीको जाली बुन्ने काममा व्यस्त हुनुहुन्छ।
दक्ष मिस्त्री हुन्छ।
दक्ष मिस्त्री।
मलाई अर्ध दक्ष भन्।
ल साथीहरू, मैले अब गिटी पनि कुटेर सकेँ। त्यस पछाडि अब म एकछिन माथिल्लो गाउँ पुग्छु, त्यस पछाडि घर फर्किन्छु, खाना खान्छु अनि सुत्छु। साथीहरू, आजको डेली भ्लग्सलाई चाहिँ मैले यहीँ अन्त्य गर्न चाहेँ। हेर्दै गर्नुहोला र के कस्तो लाग्दैछ प्रतिक्रिया दिन पनि नभुल्नुहोला। Okay guys, stay watching, stay tuned, have a nice day.